नेपाल राष्ट्रको सिमानाभित्र रहेका हाम्रा जति पनि भाषा, साहित्य, संस्कृति, इतिहास र आफ्नो मौलिक कुराहरू छन् त्यसको संरक्षण गर्नु नै हो। र किराँती जेरोङहरूको भाषा, साहित्य, संस्कृति, उनीहरूको चिनारी पनि त्यसमध्ये पर्दछ। र यसमा आजौरा प्रतिष्ठानले वार्षिक रूपमा आफ्नो कार्यक्रममा भाषाको, साहित्यको आदि आदि कुराको संरक्षण गर्नुको लागि व्याकरण लेखनदेखि लिएर वर्ण निर्धारण कार्यक्रमदेखि लिएर प्रकाशनको पनि कार्यक्रमहरू सञ्चालन गर्दछ। र त्यसमा हामीले केही वर्ष अगाडि किराँती जेरोङ भाषाको वर्ण निर्धारण कार्यक्रम गरेका थियौँ र त्यसलाई प्रकाशनमा पनि ल्यायौँ। र यसै गरी अब यो सालमाया, खाउमो आदि संस्कृतिहरूको पनि हामीले प्रवर्धन र संरक्षण गर्ने कार्य गर्दछौँ। र त्यसमा हाम्रो बजेट शीर्षकमै यो हाम्रो वार्षिक बजेटको यहाँ कार्यक्रमहरू हुन्छ। त्यसमा चाहिँ अमूर्त संस्कृतिको संरक्षण प्रवर्धन कार्यक्रममा यस्ता यी खाउमो, सालमाया, साकी आदि कुराहरूको पनि हामीले डकुमेन्टेसन अर्थात् अभिलेखीकरण गर्ने काम गर्दछौँ। र त्यसमा हाम्रो कार्यालयको वार्षिक बजेट र कार्यक्रम अनुसार सूचना आउँछ। त्यो सूचनामा किराँती जेरोङहरूले पनि प्रस्तावना बनाएर आफ्नो भाषिक समूहको, सांस्कृतिक समूहको र आफ्नो पहिचानको प्रवर्धन गर्नलाई एकदम खुला छ। त्यसमा तपाईँहरू आउन सक्नुहुन्छ। हामीसँग यस्ता धेरै कार्यक्रमहरू छन् जो मूर्त र अमूर्त संस्कृति भन्छ, युनेस्कोले गरेको कुरा, र त्यसमा हामीले तपाईँहरूलाई साथ सहयोग गर्न सक्छौँ। यसको अभिलेखी कार्यक्रममा तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। हामीसँग त्यस्ता धेरै कार्यक्रमहरू छन् र त्यसको लागि चाहिँ हाम्रो विभागमै, महाशाखामै आएर तपाईँहरूले सोध्नुभयो भने पनि हामी हरेक कुरा बताउन सक्छौँ कि हाम्रा राष्ट्रभित्र रहेका जो निधि हुन्, सांस्कृतिक भाषिक सम्पदा र निधि हुन्, त्यो निधिलाई हामीले बचाउने कार्यमा हामी जहिले
लाग्छ जेरोङ जाति अहिलेसम्म जुन रूपमा जे जसरी रहनु भएको छ, आफ्नो संस्कार छोड्नु भएको छैन, भाषा बोल्ने कुरा ठप्पै बन्द भएको अवस्था पनि पक्कै हुँदै होइन। देखिएको कुरा के पनि प्रष्ट छ भने अहिलेसम्म जेरोहरू आफ्नो भाषा संस्कारप्रति जागरुक हुनुहुन्छ। जागरुक भएको कारणले नै सालमाया जस्ता यी यस्ता विभिन्न आफ्नो पहिचान, जातीय पहिचान, संस्कारको पहिचान, भाषिक पहिचान, यी कुराहरूलाई चाहिँ एउटा मुठामा बाँधेर अहिले लागि पर्नु भएको छ। त्यसैको एउटा उदाहरणको रूपमा तपाईँ आफै पनि यो अभियानमा लाग्नु भएको छ। र मेरो विचारमा चाहिँ अहिले सालमायाको जो रेकर्डिङको सिलसिलामा यो दोस्रो भाषा अर्थात् हुनसक्छ तेस्रो पनि मान्न सकिन्छ होला, नेपाली भाषा, खस नेपाली भाषाले ठाउँ लिँदै गएको अर्थात् जेरो शब्दहरूलाई चाहिँ त्यसले विस्थापित हुँदै गएको देखिन्छ भन्ने जो कुरा छ, यो चाहिँ जेरोङ भाषा मात्रै नभएर समग्रमा मुलुकभरि नै, अझ भन्ने भने विश्वभरि नै सबैजसो न्यून सङ्ख्यामा बोलिँदै गएका भाषाहरूमा अर्थात् न्यूनतम सङ्ख्यामा रहेका भाषाहरूमा यो सबै साझा विशेषताको रूपमा रहेको देखिन्छ। त्यसमा पनि म चाहिँ तपाईँ हामी नेपालमा रहेका एक जाति विविध भाषी भनेर चिनिएको किराँती जातिभित्रको यो भाषाहरूको विशेषताको रूपमा हेर्दाखेरि चाहिँ जेरोङ भाषामा जसरी अन्य भाषाहरूको प्रभाव बढ्दै गएको देखिन्छ, यो चाहिँ जेरोङ मात्रै नभएर अरूमा पनि छ। र तपाईँले जो चिन्ता व्यक्त गर्नुभयो, यो यसरी मिसिँदै गएको अवस्थामा कसरी यसलाई चाहिँ हामीहरूले सुधार्दै लान सकिन्छ होला, अर्थात् जेरोको प्रयोगलाई कसरी हामीले शुद्ध रूपमा ल्याउन सकिन्छ होला भन्ने यो विषयमा चाहिँ मेरो अहिलेसम्मको अध्ययन, मेरो आफ्नो बुझाइ चाहिँ यो कतिपय भाषाबाट शब्दहरू आए भन्दैमा हामी साह्रै मन दुखाउनु अर्थात् मन साँघुरो बनाउनु पनि हुँदैन, किनकि भाषाको विकास भनेको चाहिँ विभिन्न प्रक्रियाबाट हुन्छ। एउटा त्यसमध्येको विधि चाहिँ, प्रक्रिया चाहिँ अन्य भाषाबाट आएको आगन्तुक शब्दलाई पनि हामीले बुझ्दै लग्यौँ भने, जेरो समुदायमा ती अन्य भाषाबाट आएका शब्दहरूलाई पनि बुझ्दै लग्यो भने त्यो अरू भाषाको शब्द नभएर जेरोकै हुन्छ। त्यसैले पनि हामीले कतिपय यस्तो शब्दहरू टेलिभिजन, थर्मोमिटर लगायत रेडियो कति शब्द यस्ता छन् जो जेरोको होइन, दुमीको होइन, अर्थात् कुनै जातिको भाषाको होइन भन्न मिल्दैन, त्यो चाहिँ समुच्चमा सबैको हो भने जस्तै सालमायामा गाउँदाखेरि आफ्नो ठेट मौलिक शब्दहरू परेनन् होला, त्यो आफ्नो ठाउँमा त्यो चाहिँ पक्कै पीडादायी कुरा हुन्छन्, त्यो चाहिँ हराउनु हुँदैन। आफ्नो ठेट शब्दहरू छन् भने त्यसलाई हुबहु जुन रूपमा छन् त्यो भएको शब्दलाई चाहिँ हामीले प्रयोग गर्नु एकदमै त्यसको लागि अभियानको रूपमा लाग्नुपर्छ। तर यसो भन्दैमा कतिपय शब्दहरू जो चाहिँ समुदायमा पचिसकेका छन् भने यो चाहिँ जेरोको होइन भन्नुभन्दा पनि हो, जेरोमा यो पनि एउटा आगन्तुक शब्दको रूपमा हामीहरूले बुझ्ने गरेका छौँ, तथापि यो शब्द पनि हाम्रो हो भन्न पनि हामी उदारता पनि देखाउनुपर्छ। यसले चाहिँ व्यापकता पाउँदै गयो भने जेरो भाषा अझ सम्पन्न हुन्छ, यसको विकास हुन्छ भन्ने लाग्छ। र समुदायको, जेरो समुदायको चाहिँ के भूमिका रहन्छ भन्ने जो कुरा छ, जहाँसम्म मलाई लाग्छ जेरो समुदायले अहिलेसम्म पक्कै निदाएर बस्नु भएको छैन, केही न केही कामहरू भाषा संस्कारको हकमा गरिराख्नु भएको छ। खालि त्यसलाई चाहिँ हेर्दाखेरि बाहिरी रूपमा नदेखेको कुरा मात्रै हो, त्यसलाई सङ्ग्रहित रूपमा अर्थात् प्रकाशित रूपमा अगाडि ल्याउने काम चाहिँ पक्कै यसमा चाहिँ समुदायहरू अझ बढी जागरुक भएर लाग्नुपर्छ होला। व्यक्ति विशेष हुन्छ वा सामूहिक रूपमा वा संस्थागत रूपमा जसरी हुन्छ, यो चाहिँ अगाडि सबैको अगाडि यो छ है भनेर देखाउने रूपमा चाहिँ आउन बाँकी पक्कै रहेको मलाई लाग्छ। र यदि यो संस्कारको कुराहरू, भाषाको कुराहरू, सालमाया जस्ता विभिन्न जेरोङको आफ्नो पहिचानका कुराहरू जे जति छन् भने यसलाई यथा समयमा यसलाई सकेसम्म छिटो डकुमेन्टेसन गर्ने, यानि कि अभिलेखीकरण गर्ने, यसलाई दस्तावेजीकरण गर्ने र यसलाई प्रकाशन तथा यसलाई सङ्ग्रह गर्दै लान सकियो भने मलाई लाग्छ यो नै सबभन्दा राम्रो उपाय हुन सक्छ। हामी धेरैजसो आदिवासी भनाउँदा जनजाति समुदायको एउटा कमजोरी पक्ष के देखिन्छ भन्दाखेरि चाहिँ राज्यले केही गरिदिएन, अर्थात् कोही कसैले केही गरिदिए हुन्थ्यो ताकि हामी अलिकति यहाँबाट आफ्नो स्तर उकास्न सक्थ्यौँ भन्ने जो छ, यो चाहिँ दिवा स्वप्न हो, यो कल्पनै नगरे हुन्छ। जबसम्म हामी तात्दैनौँ, हामी जाग्दैनौँ, जागरुक हुँदैनौँ, तबसम्म हाम्रो अहिलेसम्मको पतन हुनुको कारण, अहिलेसम्म हामी गिर्नुको कारण, पछि पर्नुको कारण योभन्दा अरू दोस्रो हुनै सक्दैन। यो कुरालाई हामीहरूले बेलामा बुझे।